यो हो अहिले सामाजिक सञ्जालमा भाइरल बनाइएको भिडियो, जहाँ एक थान हात्ती मिनी ट्रकमा चढ्दै गरेको देखिन्छ। अब तपाई जो कोहीलाई लाग्न सक्छ यो हात्ती कतारी राजालाई उपहार पठाउन लागेको हात्ती हो, तर यो सत्य होइन। त्यो भिडियोमा हात्ती एउटा टुलमा टेकेर मिनी ट्रकको ट्रलीमा उक्लिएको देखिन्छ। धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यो भिडियोलाई नेपालबाट कतार पठाउन लागि हात्ती यही हो भन्दै सेयर गरिरहेका छन्, तर त्यो सत्य भने होइन। मंगलबार काठमाडौँ आएका कतारका राजा Sheikh Tamim bin Hamad Al Thani बुधबार स्वदेश फर्किए लगत्तै उनीसँगै हात्ती पनि पठाइयो भनेर सामाजिक सञ्जालमा गलत प्रचार भइरहेको छ। जबकि कतार पठाउने भनिएका हात्ती चितवनको सौराहा स्थित खोरसोरमै छन्। केही अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया पूरा गर्न बाँकी नै भएकाले ती हात्तीलाई कतार पठाउन केही दिन अझै लाग्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार महासन्धि साइटिस अनुसार त्यसको ओसार प्रसारका लागि सम्झौता र साइटिस अनुमति चाहिन्छ, तर हात्ती लेनदेन गर्नका लागि साइटिस अनुमति पत्र आइसकेको छैन। परराष्ट्र मन्त्रालयले भने अन्तर्राष्ट्रिय सन्धि सम्झौताका प्रक्रिया पूरा नभएकाले कतारका राजासँगै नेपालबाट हात्तीहरू नपठाएको बताएको छ। यता नेपाल सरकारले कतारलाई हात्ती उपहार दिने तयारी गरेको प्रति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले असन्तुष्टि व्यक्त गरेका छन्। उनले यस्तो कार्यको वैधतामा समेत प्रश्न उठाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै बालेनले असन्तुष्टि पोखेका हुन्। उनले लेखेका छन्, जनावर बेच्नु वा उपहारमा दिनु वैध हो। मरुभूमिमा जङ्गली जनावर कसरी बाँच्न सक्छन्? बालेनले नेपालमा पशु अधिकारलाई जोक बनाइएको टिप्पणी समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।